आजको घटना हामीलाई नरेशजीले उपलब्ध गराइदिनु भएको घटना हो, जुन घटना उहाँ सानो हुँदाखेरि उहाँको हजुरबुवाले उहाँलाई सुनाउनु भएको भनेर उहाँले हामीलाई बताउनु भएको छ। उहाँको गाउँ पातले गाउँ रहेछ, त्यो गाउँको नाम। त्यो पातले गाउँमा चाहिँ एकजना धनबहादुर भन्ने व्यक्ति बस्नुहुँदो रहेछ, जो चाहिँ यही कृषि कामहरू चाहिँ गर्नुहुने रहेछ। उहाँको दुईजना छोराहरू रहेछन्, जो चाहिँ वैदेशिक रोजगारको लागि चाहिँ बाहिर जानुभएको रहेछ र वैदेशिक रोजगारको सिलसिलामा बाहिर जानुभएको होइन, कामसाम गर्नको लागि बाहिर जानुभएको रहेछ। र घरमा चाहिँ उहाँ र उहाँको बुढी होइन, अर्थात् उहाँको स्वास्नी मात्रै बस्नुहुने रहेछ। समय यसरी नै बितिरहेको रहेछ, खेतीपाती काम गर्ने होइन, यसरी नै चलिरहेको रहेछ। र त्यो समयमा यस्तै साउन होइन, असार साउनको महिना, तर एकदम खडेरी परिरहेको वर्षा रहेछ त्यो समय। किनकि त्यो समयमा अब यो असार साउनमा पानी नपरे कहिले पर्छ? त्यो समयमा पानी नै परेको रहेन रहेछ, पुरा खेतहरू सबै सुक्खा भएर खत्तम भइरहेका रहेछन्। र एक दिन त्यसरी नै अब अचानक होइन पानी सानी पर्यो सबैतिर। तर जति पानी पर्यो त्यो पानी परेको पर्याप्त सबैको खेत चाहिँ अब त्यसरी अब छ्यालब्यालै पानी पुग्ने गरेर चाहिँ हुँदैन थियो। गाउँका मूलहरू पनि सबै सुकिसकेका थिए होइन। अब त्यो दिन साँझ पानी पर्यो। साँझ पानी परिसकेपछि भने चाहिँ त्यहाँनिर अब पानी अब भयो, अब भोलिदेखि त अब राम्रो होला, खेतमा काम गर्नु पर्ला भनेर भोलिपल्ट चाहिँ उहाँहरू खेतमा जानुभयो। खेतमा गइसकेपछि खेतमा गएर अब धान फलाउने समय एक त होइन, अब धान रोप्नु पर्यो भन्ने पनि उहाँहरूलाई लाग्यो। तर अब त्यो पर्याप्त पानी भएन कि खेतमा धान रोप्नलाई पनि। धानको बिउहरू तसो तसो उहाँहरूले बिउ चाहिँ अब राख्नुभएको थियो। अब बिउ राखेर मात्र भएन, यता धान रोप्नु पर्यो। अब धान रोप्नलाई अब पर्याप्त पानी नै छैन, अब पानी बिना धान रोप्ने कुरो पनि भएन। अब मूलहरू पनि सबै सुकेर गइसकेका थिए। आकाशबाट परेको हिजोको त्यो पानीले त्यति केही पनि भएन, जे होस् अलिअलि हिलाम्य भयो। अब तर त्यति भए पनि अब त्यस रोपाइँ गर्नको लागि त अझै पानी चाहिन्थ्यो, तर त्यतिसम्मको पानी चाहिँ त्यो ठाउँमा परेको थिएन। सबैतिर मान्छेहरू चिन्तित थिए होइन, अब यसपालि पानी परेन, खोलादेखि पानी माथिसम्म ल्याउनलाई निकै गाह्रो छ होइन, अब के गर्ने होला, अब यसपालि नि अब खान नपाइने भयो, अनिकाल लाग्ने भयो यसपालि गाउँमा, अब पुरै श्रापै लागेको हो कि हाम्रो गाउँलाई भनेर मान्छेहरूले विभिन्न विभिन्न कुराहरू गर्न थाले। अब पानी पर्छ भनेर उहाँहरूले यतिसम्म कुराहरू गर्नुभयो कि होइन, भ्यागुताको बिहा गराइदिनुदेखि लिएर धेरै कुराहरू चिजहरू उहाँहरूले गर्नुभयो। पानी परिरहेको थिएन। एक दिन त्यसरी नै अब साँझतिर अब यत्तिकै चोक्राएरै बसिरहनु भएको थियो घरमा। अनि अब यसपालि खडेरी लाग्ने भयो, अब छोराछोरीहरूले नि अब विदेश गएको पनि धेरै वर्ष भयो, अब गाउँघरमा अब बाउआमालाई अब भन्ने बेलामा उहाँहरूले पैसा पनि नपठाइदिने, अब कसरी जीविकोपार्जन गर्ने त? अब जे भए पनि अब खेतमा एकचोटि धान रोप्यो भने वर्ष दिनको लागि चाहिँ उहाँहरूलाई खानको लागि चाहिँ धान चाहिँ हुन्थ्यो र कति धान त अझ बेच्न पनि पाइन्थ्यो होइन। त्यो बेचे बापत अब उहाँहरूले आफ्नो जीवनयापन राम्रो पनि हुन्थ्यो भन्ने चाहिँ उहाँहरूलाई लागेको थियो। अब पानी परेकै छैन, अस्ति परेको पानीले केही त्यस्तो चाहिँ असरै देखाएको थिएन। तर अलिअलि जे होस् खेत चाहिँ सबैको अलिअलि हिलामे चाहिँ भइसकेको थियो। हिलामे मतलब एकदम खत्रै त होइन, जे होस् रोप्न लायकको खालको चाहिँ भएको चाहिँ थियो। त्यसरी नै साँझतिर अब यही कुराहरू उहाँ सोच्दै बस्नुभयो। एक्कासी आकाशमा बादलहरू लाग्न थाले होइन, अनि आकाश कराउन थाल्यो, गुड्याङ गुडुङ हुन थाल्यो। उहाँलाई चाहिँ के लाग्यो भने होइन, आज चाहिँ निकै ठुलो पानी पर्छ होला है जस्तो लाग्यो। अब फेरि आज पऱ्यो भने त अब राम्रै हो होइन, धान सान रोप्नु पनि हुन्थ्यो चट्ट भोलितिर मजाले भन्ने चाहिँ उहाँले विचार गर्नुभयो। र त्यो भइसकेपछि अब उहाँको बुढीले चाहिँ अब खानासाना पकाएर चाहिँ रेडी बनाउनु भएको थियो र उहाँलाई खाना खान बोलाउनु भयो। तर अब धेरै अब त्यही खेतकै चिन्ताले गर्दाखेरि होला उहाँलाई त्यति खान मन लागेन, उहाँले चाहिँ अहिले खान्न म भन्नुभयो। तर त्यो भइसकेपछि आकाश कालो बादल हुन थाल्यो, ग्ल्याङग्लुङ गर्न थाल्यो। त्यो भएपछि उहाँलाई के लाग्यो, अब एक किसिमको चाहिँ उहाँलाई अलिकति हर्षित हुनुभयो, होस् नहोस् आज चाहिँ अब पानी चाहिँ निकै ठुलो पर्नेवाला छ, आज चाहिँ पानी पर्छ अब पानी परेपछि चाहिँ अब सबै चिज अब मुहानहरू पनि फेरि खुल्छन् होइन, अब राम्रो हुनेवाला छ भन्ने चाहिँ उहाँलाई लागिरहेको थियो। त्यही क्रममा उहाँले के विचार गर्नुभयो भने आज बरु पानी पर्नुभन्दा अगाडि नै धान रोपिदिउँ कि क्या हो होइन, एक दुई गरा त मजाले धान रोप्नु पर्ला आज भनेर चाहिँ उहाँले सोच्नुभयो। र उहाँले चाहिँ आफ्नो बुढीलाई होइन, अब रातिको समय छ, उहाँले चाहिँ आफ्नो बुढीलाई चाहिँ बुढी जोडले पानी पर्ला जस्तो छ आज, भवाले पानी पर्ला जस्तो छ होइन, अब पानी चाहिँ ठुलो पर्ला जस्तो छ आज चाहिँ, अब यसो अहिले चाहिँ खेततिर गएर अलिकति भएको हाम्रो बिउ एक गरा जति चाहिँ, एक दुई गरा जति चाहिँ यसो धान रोपेर आउँ कि भनेर मैले सोच्या भनेर चाहिँ उहाँले भन्नुभयो आफ्नो बुढीलाई। त्यो भनिसकेपछि उहाँको बुढीले चाहिँ अब यति राति बिच के धान रोप्न जान्छौ, मान्छेले पागल भन्दैनन् र, राति बिच पनि कसैले धान रोप्न जान्छन् र भनेर चाहिँ भन्नुभयो। अब अहिले रोपिएन भने भोलि अब पर्याप्त खेतमा पानी भएन भने त त्यो अब जे होस् एटलिस्ट हामीलाई अलिकति खानालाई भए पनि पुग्छ नि त होइन, केही समय एक गराले त हामीलाई यति महिनासम्म त धान्छ नि त, त्यो त हुनसक्छ नि त, त्यति त म रोप्न सक्छु नि त, म पुरै रोप्न नसकौँला तर भयो भने भोलि अझ राम्रो भयो भने अरूहरूलाई पनि मेलामा बोलाउँला अनि रोपौँला बाँकी। र अहिले चाहिँ अब यसो एक दुई गरा चाहिँ म रोपेर आउँछु, त चाहिँ यहाँ अब बस, अब म चाहिँ जानु पर्ला भनेर भन्नुभयो। त्यो भनेपछि उहाँको स्वास्नीले उहाँलाई अब खाना पनि खानु भएको छैन, यही चिन्ता लिएर कति दिन बस्ने हो, हुनु त अब गाउँमा खडेरी लगाएको धेरै भइसक्यो होइन, अब तपाईँकै स्वेच्छा गर्नु न त के गर्नुहुन्छ भनेर उहाँले चाहिँ आफ्नो उहाँको स्वास्नीले चाहिँ खानाहरू चाहिँ एउटा टिफिन बट्टामा चाहिँ प्याक गरेर उहाँलाई चाहिँ ल यो चाहिँ अब खेतमै गएर खानु होला होइन, अब यस्तो अँध्यारोमा छ के गर्नुहुन्छ अब भनेर उहाँले चाहिँ त्यो मेरो लालटिन झिक्दै म लालटिन लिएर जान्छु, यसो लालटिन बोकेर जानु पऱ्यो खेतसम्म भनेर उहाँ चाहिँ लालटिन बालेर खेततिर लाग्नुभयो। खेततिर जानुभयो। खेततिर गइसकेपछि भने उहाँ चाहिँ अब यसरी अब आकाशतिर हेर्नुभयो। आकाशतिर हेर्दाखेरि आकाश त अझ पनि त्यसमा गड्याङ गुडुङ डेन्जर भइरहेछ, अब राम्रो तरिकाले पानी पर्नेवाला छ आज भन्ने भयो। र अब चाहिँ उहाँ चाहिँ धन्न अस्ति पानी परेको भएर अलिअलि चाहिँ हिलामे भएको छ, अब यो भएपछि चाहिँ अब ड्याङडुङ अब यसो आफूले जति सकिन्छ त्यति चाहिँ रोप्नु पऱ्यो भनेर त्यहीको डिलमा लालटिन राख्नुभयो र डिलमा लालटिन राखेर चाहिँ उहाँले धान रोप्न सुरु गर्नुभयो। उहाँले टक्क बसेर धान रोप्दै हुनुहुन्थ्यो, धान रोप्दै जानुभयो, धान रोप्दै जानुभयो होइन, ड्याङ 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 धान अब मजाले रोप्दै जानु भइरहेछ। उहाँले के देख्नुभयो भन्दाखेरि उहाँको खेतभन्दा ठ्याक्कै अपोजिट अर्को होइन पारिपट्टि उहाँहरूकै अब छिमेकीको भनौँ न खेत थियो। अनि त्यो खेतमा पनि उहाँले मान्छेहरू केही गरिरहेको, धान रोपिरहेको जस्तो चाहिँ उहाँले देख्नुभयो। र उहाँलाई के लाग्यो भने ओहो म मात्र होइन रहेछु राति आएर यसरी धान रोप्ने, उहाँहरूलाई पनि त्यस्तै चिन्ता परेको रहेछ, ल दाजुले नि मस्त धान रोपिरहनु भएको रहेछ होइन, छिमेकी दाजु पनि आएर मजाले धान रोपिरहनु भएको रहेछ, ल ठिकै छ त अब मजै भयो, अब म पनि धान रोप्छु मजाले भनेर ड्याङ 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 मजाले उहाँले 1-2-3 घन्टा जति मजाले धान रोप्नुभयो। एक गरा जति मजाले धान रोपेपछि अर्को गरातिर जानुभयो, त्यहाँनिर पनि त्यसरी नै उहाँले धान रोप्नु सुरु गर्नु। त्यसरी कन्टिन्युस काम गर्दै जाँदाखेरि उहाँ चाहिँ निकै थाक्नुभयो। थाकिसकेपछि उहाँले आफ्ना हात गोडाहरू धोएर घरबाट ल्याएको खानेकुरा होइन अब खाना अब खानु पऱ्यो भनेर चाहिँ उहाँ चाहिँ खाना खाँदै हुन्थ्यो। खाना खाँदै गर्दा भने त्यतिखेर सिमसिम सिमसिम पानी पर्न सुरु गर्यो। सिमसिम पानी पर्दै गर्दाखेरि निकै खुसी लागिरहेको थियो। आफूले घरबाट ल्याएको झर्के छाता टक्क ओढेर टक्क खानासाना खाएर भ्याउनु भयो। खानासाना खाइसकेपछि उहाँलाई त किन हो किन एकदम झपझप निन्द्रा पो लाग्न थाल्यो। अब उहाँलाई अब यसो विचार गर्नुभयो, अब यति गरा त भ्याइसकेँ होइन, अब अर्को पनि यो तल्लोको गरा भ्याएर जाउँ भनेको रातै बित्छ क्या हो, यहीँ कति बज्यो त्यो पनि थाहा छैन होइन, अँध्यारो छ, अब ठिकै छ, अब जे जसो आज चाहिँ खेतमै बिताउनु पर्ला समय, बरु भोलि दिनभरि नै सुत्नु पर्ला भनेको। अब भर्खर खाना खाएर अलिकति झुपझुप भइरह एकछिन चाहिँ अब यत्तिकै अब खेतमा अब गाउँघरको मान्छे होइन, उहाँले चाहिँ अब त्यही एकछिन एकछिन सुस्ताउने विचार गर्नुभयो, एकछिन यसो ढल्किनु पर्ला भनेर उहाँ चाहिँ टक्क ढल्किँदै हुनुहुन्थ्यो। र ढल्किसकेपछि उहाँ चाहिँ अब होइन निदाउन आँट्नु भएको थियो। त्यति नै खेर उहाँले कानमा उहाँले चाहिँ के सुन्नुभयो भन्दाखेरि कतैबाट केहीको धुनहरू सुन्नुभयो क्या, बाजा बजेको जस्तो होइन, एकदम बाजा बजिरहेछ जस्तो आवाज सुन्नुभयो। मजाले त्यो धुनलाई सुनिरहनु भएको छ, सुनिरहनु भएको छ। त्यो बाजाको आवाज नजिक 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 हुँदै आइरहेको उहाँले सुन्नुभयो। उहाँले त्यो सुन्दा सुन्दै अब अलिकति झन् ठुलो, अब अझ चर्को, अर्को अझ चर्को त्यो धुनहरू बज्न थाल्यो। त्यसरी त्यो धुन चर्को चर्को बज्न थालिसकेपछि भने उहाँले चाहिँ होइन यो कता के भइरहेछ यो गाउँमा भनेर चाहिँ उहाँलाई लाग्यो। र उहाँलाई त्यस्तो लागिसकेपछि उहाँ चाहिँ अब त्यही अब कतातिरबाट चाहिँ यो धुन आइरहेछ भनेर यसो हेर्नतिर अर्को खेततिर गएर यसरी च्याउन थाल्नुभयो, निहाल्न थाल्नुभयो। निहाल्दै गर्दाखेरि त तल्लो बाटोमा चाहिँ उहाँले के देख्नुभयो भन्दाखेरि त्यहाँ त मजाले एक हुल जन्ती पो आइरहेका रहेछन् होइन। टक्क एउटा घोडामा टक्क बेहुला बसेको छ, त्यहाँनिर मान्छेहरू छन्, आहै गरेर अनि कराइरहेछन्, पञ्चे बाजा मस्त बजिरहेछ। पञ्चे बाजाको धुन सँगसँगै त्यहाँनिर विवाहको गाडी पनि, मतलब विवाहको डोली होइन, अब जन्ती टक्क आइरहेको देख्नुभयो। त्यो देखिसकेपछि अब गाउँघरको मान्छेलाई त सबै कुरा थाहा हुन्छ, कसको बिहा के हो कसो हो भन्ने कुरो त थाहा हुन्छ। तर उहाँलाई चाहिँ त्यो बेला बडो अचम्म लाग्यो, होइन कसको बिहा रहेछ, यतिखेर जन्ती ल्याएछन् होइन, यसो चिने जानेको मान्छेको हो कि थाहा पनि छैन, निम्तो पनि आएको छैन। अब गाउँमा त अब यसो थाहा हुन्थ्यो वल्लो पल्लो ठाउँको, कसको चाहिँ बिहा भएछ यसो बुझ्नु पऱ्यो भनेर चाहिँ उहाँ माथि खेतबाट सिधै रोडतिर झर्नुभयो। उहाँ झर्नुभयो। झर्दै गर्दाखेरि त्यहीँनिर जन्तीमा आएको एकजना मान्छेलाई उहाँले सोध्नुभयो, होइन हो यो कसको बिहा हो, यति राति बिच कताबाट ल्याउँदै हुनुहुन्छ भनेर सोध्नुभयो। त्यो सोधिसकेपछि उहाँले चाहिँ ए यो धुर्बेको छोरीको बिहा हो, आज धुर्बेको छोरीको बिहे, धुर्बेजीकोबाट चाहिँ हाम्रो बेहुला अब दुलै लिएर फर्किरहेको हामी भनेर चाहिँ उहाँहरूले भन्नुभयो। त्यो भनिसकेपछि ओहो धुर्बेको छोरीको बिहे, हामीलाई त्यसो निम्तो पनि गरेन मोराले, यसो हामी आउँथ्यौँ के जान्थ्यो र त्यसको होइन भनेर। अनि अब उहाँ त्यही अब गाउँकै मान्छेहरू त होलान् भन्ने उहाँलाई लाग्यो। अनि उहाँले चाहिँ त्यो जसलाई उहाँले सोध्नु भएको थियो त्यो मान्छेले चाहिँ उहाँले आउनुहोस् न त जाउँ, यसो तपाईँ यता आउनुभएको रहेछ आउनुहोस् जाउँ भनेर चाहिँ उहाँलाई चाहिँ त्यो मान्छेले भन्यो। त्यो भनिसकेपछि होइन कहाँ जानु, म खासमा त यहाँनिर अब यसो पानी पर्छ कि खडेरी लगायो भने धेरै भयो, यसो धान रोपौँ भनेर पो आएको त म त यहाँ। आज त गाउँलेहरू मजाले मिलेर धान रोपिरहेछन्, माथि उताको दाइहरू पनि पारिपट्टि धान रोपिरहेको रहेछन्, म यतातिर अब आफ्नो खेतमा यसो एक दुई बाली भए पनि हुन्छ कि भनेर यसो धान रोप्न आएको म त, मेरो त अझै काम छ भनेर भन्नु। ए काम साम छँदैछ नि, अब बिस्तारै पानी पर्छ भोलि रोप्नु होला, मान्छे पनि तपाईँ पनि अचम्मको फेरि कोही राति बिच आएर यसरी धान रोप्छ, तपाईँ त पुरा राति नै होइन, अब के गर्नु त होइन, आफूलाई चिन्ताले यहाँ बस्नु खप्नु भएको छैन, त्यही भएर आएको म त भन्नुभयो। त्यो मान्छेलाई चाहिँ किचकिच किचकिच गरेर होइन जाउँ कि जाउँ जाउँ कि जाउँ पार्यो। त्यो पारिसकेपछि उहाँले अब त्यो कुरालाई अब काट्न सक्नु भएन। फेरि गाउँको मान्छेहरूले यसरी बोलाएको होइन, यसरी अलिकति कर लगाइरहेको बेलामा अब गइएन भने त भोलि झन् नराम्रो सोच्लान्, रिसाउलान्। अब मान्छेहरू गाउँलेहरू चाहिने भनेकै मर्या पर्या बेला त हो नि होइन, बिहामा होइन, अब यस्तै मरणमा यस्तोमा हो नि त समाज चाहिने भनेको होइन। त्यही भएर उहाँले चाहिँ ल ठिक छ जाउँ त भन्दै एकछिनमा अब भनेर उहाँ चाहिँ त्यही बिहामा सामेल हुनुभयो। र सामेल हुँदै मान्छेहरूसँग नाच्दै गाउँदै उहाँ अगाडि बढ्नुभयो, जाँदै गर्नुभयो। त्यो बिहाको हुल सँगसँगै जानुभयो होइन। लगभग त्यस्तै आधी घन्टा जति त्यो विवाहको माहौलमा हिँड्दै हिँड्दै जाँदा गएपछि टक्क उहाँहरू माथिपट्टि डाँडामा एउटा घरमा चाहिँ गएर टक्क अडिनुभयो। त्यहाँनिर एउटा घर रहेछ जहाँ चाहिँ विवाहको माहौल थियो। त्यहाँनिर मान्छेहरू कुरेर बसिरहेका थिए, मान्छेहरू टक्क सबैजना मस्त उहाँ पनि जानुभयो, सबैजनालाई स्वागत गरेर त्यहाँनिर आयो होइन। दुलही लिएर आएको घर रहेछ त्यो होइन, पक्कै पनि दुलाकै घर हुनुपर्छ भन्ने लाग्यो। टक्क दुला टक्क घोडामा चढिरहेको छ, टक्क यताउता। अब त्यहाँनिर बस्दा ओर्दा बिहामा यताउता त्यहाँ समय बितेकै थाहा भएन उहाँलाई, बडो मजा लाग्यो। किनकि यसरी अब निम्तो नदिएको बिहामा जाँदा गइँदा पनि जे होस् रमाइलो नै भइरहेको थियो उहाँलाई भनौँ न होइन, एकदम मजाको अनुभव गरिरहनु भएको थियो। र अब त्यसपछि भने भोज खाने समय भयो।
भोज खानालाई भतेर बस्नको लागि सबैजना चाहिँ त्यो खेतको साइडमा चाहिँ बस्न थाले। त्यहाँ उहाँ पनि त्यहाँनिर सामेल हुनुभयो। जोसँग उहाँ पहिला बोल्नुभएको थियो त्यही मान्छेसँगै बस्नुभयो त्यहाँनिर टक्क। उहाँहरू अब बोल्दै ओर्दै होइन, अब हाँस्दै टक्क त्यहाँनिर अब सबैतिर प्लेट लगाइयो होइन, प्लेटहरू सबैलाई लगाइए। त्यसपछि खाना एकजनाले थप्दै थप्दै आयो, सबैजना ड्याङ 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 खाना आउँदै थियो। उहाँलाई चाहिँ अब त्यति नै खेर अचानक पिसाब लाग्यो। उहाँले चाहिँ अब खाना खानुभन्दा अगाडि यसो पिसाब फेरेर आउनु पर्ला भनेर चाहिँ उहाँले सोच्नुभयो र उहाँले चाहिँ ल तपाईँ चाहिँ लिँदै गर्नु होला खानेकुरा, म चाहिँ एकैछिन यसो कुना पसेर आउनु पऱ्यो है भनेर भन्नुभयो। उहाँले चाहिँ ल हुन्छ चाँडो आउनुहोस् नि, फेरि अलमल गर्नु होला, यहाँ फेरि खाना आइसक्यो, यसो दाजुभाइ पनि टुच्चा हान्नुपर्छ भनेर चाहिँ त्यो अर्को मान्छेले होइन, जो चाहिँ जोसँग उहाँ सँगै बस्नु भएको थियो त्यसले भन्यो। र उहाँ चाहिँ सिधै गएर अब त्यहीँनिर अब विवाहको घरभन्दा केही पर होइन, अलिकति अब जङ्गल जस्तो झाडी जस्तो ठाउँमा गएर मस्त उहाँले पिसाब फेर्नु। पिसाब फेर्दै गर्दाखेरि उहाँले कतै टाढाबाट घन्टी बजेको आवाज सुन्नुभयो। टिङ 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 गरेको घन्टीको आवाज सुन्नुभयो। त्यो घन्टीको आवाज सुन्दै गर्दाखेरि होइन यो घन्टीको आवाज कहाँबाट आइरहेछ एक्कासी, को यहाँनिर कहाँबाट आइरहेछ यो आवाज भनेर उहाँले यसो निहाल्ने कोसिस गर्नुभयो। यताउता हेर्नुहुन्छ, कतै कहाँबाट यो आवाज आइरहेछ त भनेर चाहिँ अब खोजिन्ती गर्नुभयो होइन। खोज्दै गर्दाखेरि अलिक परबाट एकजना अलिकति बुढो मान्छे एउटा साँडे बोकेर आइरहेको रहेछ, जुन साँडेको घाँटीमा घन्टी झुन्डाइएको थियो। त्यो आवाज त त्यो साँडेको घाँटीमा झुन्डाएको घन्टीको पो आवाज रहेछ। उहाँले एकछिन त्यो साँडे लिएर आइरहेको मान्छेलाई एकछिन कुर्नुभयो, त्यहीँ बसेर कुर्नुभयो, त्यहाँ उभिरहनु भएको छ, कुरिरहनु भएको छ। उताबाट त्यो मान्छेले चाहिँ अब साँडे लिएर आयो, टक्क त्यहाँनिर आइसकेपछि ओहो दाजु यति राति बिच कताबाट यो साँडे लिएर आउँदै हुनुहुन्छ तपाईँ भनेर चाहिँ उहाँले भन्नुभयो। उहाँले त्यो भन्ने बित्तिकै त्यो अलिकति बुढो मान्छेले चाहिँ यो साँडे अब पारी गाउँबाट लिएर आएको, मैले घरमा साँडे चाहिरहेको थियो होइन, अब यसो साँडे लिन गएको, जानु त दिउँसै गएको, आउँदा ओर्दा ढिला भयो, हेर्नु न आधी रात भइसक्यो, त्यही भएर। अनि तपाईँ चाहिँ यति राति बिच यस्तो जङ्गलमा के गर्दै हुनुहुन्छ तपाईँ भनेर चाहिँ त्यो मान्छेले भने। उहाँले चाहिँ अब के गर्नु हजुर, म त यहाँ बिहा खान आएको, यसो गाउँलेको अब मान्छेको होइन अब बिहा रहेछ छोरीको, अब त्यही छोरीको जन्तीमा यहाँ चट्ट आएको नि, यहाँ त यसो भोज खान पो आएको, यसो तपाईँ पनि सामेल हुनुहुन्छ कि भनेर चाहिँ होइन धनबहादुरजीले चाहिँ बताउनु भयो। त्यो भनिसकेपछि त्यो व्यक्तिले उहाँलाई होइन के बडो अचम्म कुरा गर्नुभयो तपाईँले, तपाईँ यो आधी रातमा यस्तो ठाउँमा आएर बिहे खान आएको भन्नुहुन्छ, बडो हाँस उठ्ने कुरा गर्नुभयो भनेर पो भन्यो त्यो मान्छेले। अनि उहाँले चाहिँ होइन के भन्नुहुन्छ, साँच्चै बिहे खान उहाँ माथि मस्त घरमा, माथिको घरमा मस्त भोज चलिरहेछ, म पो यहाँ यसो खाने बेलामा यसो पिसाबले च्यापेर यसो कुना पुसेको म त भनेर भन्नुभयो। त्यो भनिसकेपछि त्यो मान्छेले ल कता हो देखाउनु त मलाई, कतानिर हो भन्नुभयो। उहाँले चाहिँ यही माथि यही माथि भन्नुभयो। उहाँ चाहिँ अघि अघि हिँडेर यतै माथि त हो नि भनेर उहाँले देखाउँछु भनेर अलिक अगाडि अगाडि गएर यसो हेर्नुहुन्छ त त्यहाँ त अहिले केही छैन, चकमन्न सुनसान जङ्गलै जङ्गल पो छ त। उहाँ त एकछिन अचम्मै पर्नुभयो। उहाँलाई त एक्कासी श्रिङ्ग भएर आयो, एकैचोटि त्यो जिउ नै सिङ्ग फुलेको जस्तो पो अनुभव भयो। विवाह खाना आएको, भोज खानालाई बसेकै हो, भतेर आउँदै थियो, पिसाब फेर्न मात्र के निस्केको, अहिले यहाँनिर यस्तो भन्नुहुन्छ, नभन्दै अहिले जङ्गलै जङ्गल छ। होइन के भयो, यहाँ त बकैदा बिहा भइरहेको थियो, यस्तो यस्तो भइरहेको थियो, अहिले त छैन हजुर भनेर उहाँले भन्नुभयो। अनि उहाँले पनि कहाँबाट हुन्छ त तपाईँ यहाँ अहिले च्यान घाँटीमा हुनुहुन्छ, यहाँ च्यान डाँडामा, अनि च्यान डाँडामा अनि कसैको बिहा खाना आउँछ नि त कोही, बडो अचम्मकै कुरा गर्नुभयो तपाईँले भनेर त्यो मान्छेले भन्यो। त्यो मान्छेले भनिसकेपछि उहाँले अब के गरौँ के गरौँ होइन, उहाँले मनमा नै आफ्नो कुलदेवता आफ्नो देवताहरूलाई सम्झिन थाल्नुभयो, मलाई त के भइरहेछ यो, भर्खरै यस्तो भएको। त्यसपछि उहाँले चाहिँ फेरि यो अलिक तल पो आयो कि नत्र अलिकति माथि हुनसक्छ, आउनुहोस् त भनेर उहाँहरू अलिकति अझ त्योभन्दा अलिकति माथि गएर हेर्नुहुन्छ त नभन्दै त्यो ठाउँमा त अहिले च्यानै च्यान छ।
ठाउँ त्यही हो, त्यही हो, त्यो ठाउँ अहिले बिल्कुल फरक देखिन्छ। जहाँ उहाँले घर देख्नुभएको थियो त्यहाँनिर त एउटा होइन गेट बनाइएको पो थियो। जहाँ बेहुली बसेको थियो त्यो बेहुली बसिरहेको ठाउँमा उहाँले एउटा सेतो आकृति, कुनै केटीको आकृति जस्तो देख्नु। र जहाँ दुला होइन घोडा चढेर सवार भएर आएको थियो त्यो ठाउँमा त एउटा घोडा, त्यो पनि पुरा सेतो घोडामा बेहुलाको पहिरनमा टाउकै नभएको मान्छे जस्तोको आकृति देख्नु। जहाँ भोज खाइरहेका थिए, जहाँ भोज भइरहेको थियो, त्यो भोज भइरहेको ठाउँमा भने काला काला छायाहरू सबैजना बसेर केही खाइरहेका थिए। अब भने चाहिँ उहाँलाई के लाग्यो, ओहो यो त पुरै प्रेतै प्रेत, भूतै भूतहरू पो रहेछन्, कहाँबाट मलाई छलेछ आज, यो च्यान डाँडामा पो आइपुगेछु। उहाँले त लौ न, यो त के देख्दैछु म हजुर, तपाईँले देख्नुभयो कि भएन, त्यहाँनिर त बेहुली हो, त्यहाँनिर अघि घर थियो, अहिले बेहुली यस्तो देख्दैछु, त्यहाँनिर घोडा चढेको एकजना मान्छे थियो, त्यहाँ त यस्तो मुर्खुटा जस्तो देखिरहेको छु, जहाँ त्यहाँनिर अब भोज खाइरहेछ त्यहाँ मसानहरू बसेर खाएका जस्तो देखिरहेको छु भनेर उहाँले यस्तो एकटकले हातले देखाउनु भयो। त्यो मान्छेले चाहिँ होइन, यहाँ त मैले केही देख्दिनँ त, तपाईँले त यस्तो यस्तो देख्नुभयो भन्नुहुन्छ, यहाँ बस्नु ठिक छैन, हेर्नु तपाईँलाई कसैले छलेको छ, ल आउनुहोस्, कहाँ हो तपाईँको घर, के हो भनेर उहाँले सोध्नु। उहाँले चाहिँ मेरो पल्ला घरे होइन, पातले गाउँ हो मेरो भनेर सोध्नुभयो। ओहो, पातले गाउँदेखि तपाईँ यहाँसम्म आउनुभयो त्यत्रो टाढादेखि भनेर उहाँले भन्नु। उहाँलाई त अघिसम्म त जम्मा आधी घन्टा जस्तो मात्रै हिँडेको लागेको, उहाँदेखि उहाँको घर होइन, उहाँको खेतदेखि जुन ठाउँमा पाताले यो के अरे च्यान डाँडा थियो, त्यो डाँडा आउनलाई घटीमा पनि उहाँहरूलाई 2 घन्टा लाग्थ्यो, तर उहाँ त आधी घन्टा जस्तो मात्र लाग्यो उहाँलाई त्यहाँसम्म आउँदा त। उहाँले त ओहो ल तपाईँलाई चाहिँ छलेछ है, यहाँनिर धेरै बेरसम्म बस्नु पनि हुँदैन, ल आउनुहोस् जाउँ, म तपाईँलाई चाहिँ तलसम्म छोडिदिन्छु, तल त्यो पाताले गाउँ जाने बाटोनिर चाहिँ अब मेरो खोलाबारी हो, तपाईँको गाउँ खोलापारी रहेछ, म तपाईँलाई चाहिँ त्यहाँ खोलासम्म पुऱ्याइदिन्छु, खोलापारीबाट अनि जानु होला भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि ल त भन्दै उहाँहरू दुईजना गफ गर्दै गर्दै जानुभयो। तर अझ पनि भने उहाँलाई चाहिँ जे जे कुराहरू भयो यो कुराहरू त के सत्य हो के झुटो हो उहाँलाई त पत्ता लगाउन सक्नु भएन, उहाँ त बडो दुविधामा पर्नु। यसरी उहाँहरू तल झर्नुभयो। उहाँलाई त्यो च्यान डाँडादेखि तल झर्नको लागि लगभग त्यस्तै 1 घन्टा जस्तो लाग्यो। 1 घन्टा जस्तो तल झरिसकेपछि भने त्यो जो साँडे लिएर आइरहेको मान्छे थियो त्यो मान्छेले चाहिँ ल ल बाबु म चाहिँ अब मेरो गाउँ यहाँ तलतिर हो, म चाहिँ यता तलतिर लागेँ, अब तपाईँको गाउँ पारिपट्टि रहेछ, ल पारिपट्टि जानु होला, म यहाँ यसो बसेर हेरिदिन्छु। यसो बिहानको अहिले 4 पनि बज्न लाग्यो, अब ब्रह्म मुहुर्त सुरु हुन्छ। यो ब्रह्म मुहुर्तमा भनेको चाहिँ यसो भूत प्रेतहरू यस्तो आत्माहरू चाहिँ अब यिनीहरू विलिन हुने समय भयो, अब तपाईँ चाहिँ पारी गएर मस्त बस्नु होला होइन, आफ्नो ख्याल गर्नु होला, अब म चाहिँ यताबाट लागेँ भनेर उहाँले भन्नुभयो। त्यो भनेपछि ल हस् तपाईँ चाहिँ यताबाट जानुहोस्, म चाहिँ पारी गएँ भनेर चाहिँ उहाँ चाहिँ त्यो खोला तरेर पारी जानुभयो। र त्यहाँ जब उहाँ खोला पारी गरी जानुभयो, अब भने चाहिँ मिरमिरे बिस्तारै उज्यालो हुन लागिरहेको थियो, आकाश त्यसरी नै के अरे एकदम बादल लागि नै रहेको थियो, पानी पर्ला जस्तो चट्याङ कतै त्यो लाइटहरू बलिरहेको पनि देखिरहनु भएको थियो। उहाँ हतार हतार अब घरतिर कुद्नु, उहाँ यति चाँडो घर पुग्नुभयो, यति चाँडो उहाँलाई अब त्यो जस्तो त्यो कुदाइ उहाँ कहिले पनि त्यसरी कुद्नु भएको थिएन क्या। उहाँ त्यति चाँडो त्यसरी आत्तिएर गुटुङ टुटुङ उहाँ आफ्नो घरतिर कुद्नुभयो। घर कुदिसकेपछि उहाँले आफ्नो बुढीलाई झट्ट बोलाउनु भयो, ए ढोका खोलिहाल ढोका खोलिहाल भन्नुभयो। बिहानै बिहानै बुढा आत्तिएर यसरी आएको बेला, होइन बुढा के भयो, धान रोपिसकेको त भने के को धान रोप्नु, यहाँ त यस्तो यस्तो भयो, मलाई त एकदम यसरी आज त एकदम छल्यो नि भनेर उहाँले भन्नु। त्यति मात्र के भन्नुभएको थियो, उहाँ त ड्याङ ड्याङ्ग भुइँमा ढल्नुभयो। उहाँ आत्तिएर आएर एक्कासी बुढा अब भुइँमा ढलिसकेपछि अब बुढी पनि आत्तिने कुरो भइहाल्यो। उहाँ त एकदम आत्तिएर लौ न बुढालाई के भएछ, यस्तो यस्तो छले भन्छ भनेर उहाँले त धत्त नपत्त गएर धामीलाई बोलाइहाल्नु भयो। र धामीलाई बोलाउनु, धामी सँगसँगै अरू गाउँलेहरू पनि आए होइन, छरछिमेकीहरू आए। आएर उहाँलाई हेर्नुहुन्छ त ओहो, उहाँ त भुइँमा ढलिरहनु भएको छ। आएपछि धामी बाले केही मन्त्र दिएर उ गरेर फुकफाक गरेर उहाँलाई बिउजाउनु भयो। बिउजाइसकेपछि के के भयो, किन यस्तो भयो भनेर भन्दाखेरि उहाँले सबै कुराहरू बताइदिनु भयो। म यसरी धान रोप्न गएको थिएँ, यस्तो यस्तो भयो, बिहाको धुन सुने, टक्क बिहामा पनि गएँ। बिहा गएर जाँदाखेरि अब त्यहाँनिर भोज सोज पनि भएको थियो, खानासाना खाएर खानु पऱ्यो भनेर पनि बसिरहेको थिएँ। यसो पिसाब लाएर पिसाब फेर्न मात्र के गएको, गएर आउँदा त कहाँ आफू त च्यान डाँडामा पो छु, यस्तो यस्तो पो देखेँ मैले त भनेर भन्नुभयो। त्यो भनिसकेपछि गाउँलेहरू पनि ओहो, अनि रातिबिच कसले धान रोप्न लाग्थ्यो, रातिबिच पनि कोही धान रोप्न जान्छ भनेर कतिले त गाली पनि गरे। उहाँभन्दा अग्रजहरूले उहाँलाई गाली पनि गरे, योसँग त निकै ठुलो धन्न ठुलो दुर्घटनाबाट चाहिँ यो बाँचेछ आज, नत्र त यसलाई त मसान लगाइसकेको रहेछ, प्रेत लगाइसकेको रहेछ, यो त बोझाना नि भूत प्रेतको बिहामा गएको रहेछ, अनि त कसरी बचे अनि यहाँसम्म कसरी आइपुगिस् भनेर सोद्धाखेरि उहाँले बाटोमा जाँदाखेरि यस्तो यस्तो मान्छे देखेँ जसले चाहिँ साँढे लिएर आइरहेको थियो, साँढेको घाँटीमा घन्टीको आवाज सुनेर म एकछिन अडिएँ, कुर्दा त यस्तो यस्तो भयो भनेर उहाँले बताउनु। त्यो भनिसकेपछि त्यही गाउँको एकजना अग्रज व्यक्तिले चाहिँ उहाँलाई त ठुलो कालले बाँचिस् हेर केटा, आज तँलाई जसले बचायो त्यो बचाउने व्यक्ति अरू कोही पनि होइन, त्यो तँलाई तेरो इष्ट देवता होइन, तैँले पुज्ने कुलदेवताहरू रहेछ। धन्न तैँले कुलदेवतालाई चाहिँ राम्ररी पुज्ने र मान्ने भएको भएर आज तेरो ज्यान बच्नबाट सफल भयो, नत्र भने चाहिँ आज तँलाई सिधाइदिने रहेछ भनेर चाहिँ भन्नुभयो। र त्यसपछि उहाँ चाहिँ अब धन्न म चाहिँ बाँचेँ होइन, मबाट चाहिँ एकदम ठुलो दुर्घटनाबाट चाहिँ हुनबाट म बच्न पाएँ भनेर चाहिँ उहाँले भन्नुभयो। यो घटना चाहिँ आजको दोस्रो घटना हो। यो घटना हामीलाई हाम्रो नियमित श्रोता इन्द्रजित रोक्काले चाहिँ पठाउनु भएको घटना हो। उहाँले हामीलाई विगतमा पनि अरू अन्य घटनाहरू चाहिँ पठाउनु भएको थियो, जुन चाहिँ हामीलाई साबर गरिसकेका छौँ र आज पनि उहाँले चाहिँ उहाँसँग घट्न गएका घटनाहरू चाहिँ हामीलाई उपलब्ध गराइदिनु भएको छ। आउनुहोस् त्यो घटनाहरूलाई सुरु गरौँ। उहाँ गाउँमा चाहिँ, उहाँको गाउँ चाहिँ बागलुङमा, अनि यो घटना चाहिँ उहाँ त्यस्तै 17-18 वर्ष हुँदाखेरि चाहिँ घटिएको घटना भनेर पनि उहाँले हामीलाई बताउनुहुन्छ। त्यो समयमा उहाँहरूको गाउँदेखि तल्लो गाउँमा होइन, अब त्यहाँनिर अब तल्लो गाउँमा चाहिँ अब रोदी बस्ने, त्यहाँ रोदी बस्ने ठाउँमा चाहिँ अब यसो तास तास पनि खेलिन्छ, अनेक गरिन्छ भनेर चाहिँ भन्नुभएको थियो होइन। अनि त्यही भएर उहाँ र एकजना दाजु होइन, उहाँकै अब गाउँको एकजना दाजु चाहिँ अब आज राति चाहिँ उताबाट चाहिँ यसो तास सास खेल्नुपर्छ, रमाइलो गर्नुपर्छ भनेर चाहिँ जानुभएको रहेछ। र साँझतिर उहाँहरू त्यो रोदी घरतिर लाग्नुभयो, माथिबाट तलतिर झर्नुभयो। तल झर्नुभयो, तल झरिसकेपछि त्यहाँनिर झर्ने बाटोमा तलपट्टि एउटा खोल्सा पनि रहेछ। त्यहाँनिर त्यो खोल्साहरू पार गरेर चाहिँ उहाँहरू तल झर्नुपर्ने रहेछ र त्यसरी नै उहाँहरू त्यो खोल्साहरू पार गरेर तल रोदी घरतिर लाग्नुभयो। रोदी घरमा अरू अन्य मान्छे, अरू साथीहरू सबैजना भेला भइसकेका थिए। त्यहाँनिर रोदीहरू गाउने नाच्ने कार्यक्रमहरू भयो। त्यो कार्यक्रमहरू सकिसकेपछि चाहिँ अब चाहिँ बाँकी मान्छेहरू सबैजना आफ्नो घरतिर लागे होइन। लागिसकेपछि अब गाउँकै अरू तिन चारजना अरू केटाहरू मिलेर अब यसो रमाइलो गर्दै पिउने होइन, बस्ने भनेर उहाँहरू रक्सी पिउँदै तास सास खेल्दै बस्नुभयो। तास खेल्दै रक्सी पिउँदै गर्दाखेरि अब उहाँहरू अब निकै नै अबेलासम्म खेल्नुभयो भनौँ न। त्यसै नै अब अबेला भइसक्यो, रोदी सिधेर त अब घर जानुपर्ने, तर पनि अब साथीभाइ भेटेको भएर यसो तास सास खेलौँ न, रमाइलो पनि हुन्छ भनेर तास सास खेलेर अब घर फर्किने बेलामा चाहिँ रातिको त्यस्तै 2 जस्तो बजिसकेको रहेछ। अब भने बाँकी अन्य केटाहरू अरू साथीहरू त त्यही गाउँका थिए, त्यतैतिर आफ्नो आफ्नो लाखापाखा लागिहाले। तर दुईजना उहाँ इन्द्रजित र उहाँको साथी जो हुनुहुन्थ्यो होइन, अर्को एकजना दाजु गाउँकै, सँगै दुईजना अब चाहिँ घरतर्फ चाहिँ लाग्न थाल्नु भएछ।
र लाग्दै गर्दाखेरि दुईजना आज त यति हारियो, यति जितियो होइन, आज यति रमाइलो भयो, त्यसले झ्याली गर्यो यस्तो, अब यही त हो नि कुरा अब होइन। त्यही कुराहरू गर्दै दुईजना टुइँ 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 हिँड्दै जानुभएको रहेछ होइन, माथि टक्क टक्क आफ्नो गाउँतिर लाग्दै हुनुहुन्थ्यो। अनि जाँदै हुनुहुन्थ्यो जाँदै हुनुहुन्थ्यो बाटोतिर जाँदै गर्दाखेरि उहाँको दाजु भन्ने चाहिँ अगाडि अगाडि हिँड्नुहुन्थ्यो, उहाँ चाहिँ आफ्नै त्यही दाइको पछाडि पछाडि चाहिँ हिँड्दै जानुहुन्थ्यो होइन। यसरी नै अब अगाडि पछाडि भएर हिँड्दै गरेर गफ गर्दै गर्दै उहाँहरू जाँदै हुन्थ्यो। जाँदै गर्दाखेरि उहाँलाई त्यो खोल्सानिर पुगेपछि किन किन अर्कै अनुभव हुन थालेछ क्या, एउटा डरको अनुभव जस्तो होइन, एक्कासी किन एकदम एक्कासी होइन अब डर जस्तो लाग्न थालेछ। अब लागे तापनि अब त्यो आवाज त गराउनु भएन, अगाडि दाइ पनि हिँडिरहनु भएको छ होइन, फेरि दाइले अर्कोचोटि फेरि यसरी हिँडाउँदैन होला, फेरि लग्दैन होला भन्ने पनि उहाँलाई डर छ। त्यही भएर उहाँले त्यो कुराहरू चाहिँ दाइलाई बताउनु भएन। उहाँ चाहिँ टुइँ टुइँ अब दाइसँगै पछि पछि हिँड्न थाल्नुभयो। हिँड्दै गर्दा हिँड्दै गर्दा अब भने चाहिँ उहाँसँग हिँडिरहनु भएको त्यो दाजु बोल्नै छाड्नु भएछ। त्यो खोल्सा कटिसकेपछि उहाँ पनि बोल्नुहुन्न, इन्द्रजित पनि बोल्नुहुन्न, किन इन्द्रजितजीलाई त अब डर लागिसक्यो, उहाँलाई त अब पछाडि फर्केर पनि हेर्ने आँट आएन। उहाँ त्यसरी नै हिँड्दै हुनुहुन्थ्यो हिँड्दै हुनुहुन्थ्यो, अगाडि हिँडिरहनु भएको दाजु त अब भने चाहिँ निकै तीव्र तरिकाले अघिभन्दा एकदम छिटो तरिकाले पनि हिँड्न थाल्नुभयो। उहाँलाई चाहिँ एकछिन अचम्म लाग्यो, किनकि भेट्नलाई पनि अलिक मुस्किल भयो होइन, यो दाजु त किन अलि एकदम आत्तिएर हिँडिरहेछ त, एकदम घर पनि अब जान्दा त त्यति टाढा त होइन, उहाँलाई अब त्यो तलदेखि आफ्नो घरसम्म गाउँ, त्यो तल गाउँदेखि अब त्यही आफ्नो घरसम्म जानको लागि उहाँहरूलाई त्यस्तै आधी घन्टा जस्तो लाग्थ्यो अरे हिँडेर जानलाई होइन, उकालो। त्यसरी अब हिँड्दै जाँदा हिँड्दै जाँदा खोल्सा कटेर गइसकेपछि अब त्यसरी दाजु त छिटो छिटो हिँडिरहेछ, उहाँ पनि अब दाजुकै तालमा अलिक छिटो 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 हिँड्न थाल्नुभयो। उहाँले चाहिँ अब यस्तरी छिटो छिटो हिँडेपछि त उहाँ त अब अलिकति थाक्नु पनि भएछ र अनि उहाँले चाहिँ दाइलाई, होइन दाइ मलाई त एकदम डर डर लाग्न थाल्यो यहाँ आएर, एकदम यस्तो मलाई त कस्तो कस्तो हुन थाल्यो भनेर चाहिँ उहाँले भन्नुभयो। उहाँले चाहिँ उहाँको दाइले पनि अब उहाँको दाइ पनि डराइरहनु भएको रहेछ, तर उहाँले मलाई पनि त्यही भएर त नि मलाई पनि त्यस्तै त्यस्तै अनुभव भयो, म पनि त्यही भएर अलिक छिटो छिटो त पनि मसँग छिटो छिटो हिँड है भनेर भन्नुभयो। त्यति नै खेर कतै माथिबाट यस्तो ठुलो ढुङ्गा होइन यस्तो जोडले उहाँहरू भएकै नजिकतिर यस्तरी ड्याङ्ग खस्न पुगेछ क्या। जुन आवाज सुन्ने बित्तिकै उहाँहरू दुईजनाको त सातो नै उडेर गएछ र उहाँहरू त ओहो भर्खरै यो कुराहरू मात्र गरेको, यहाँ त अब तर्साउँछ तर्साउँछ ओर्छ यस्तो दिन्छ भनेपछि त उहाँले जब त्यो आवाज सुन्नुभयो दुईजनाले, दुईजना त यस्तो कुद्नुभयो कि यस्तो कुद्नुभयो कि उहाँहरू एकदम जोड जोडले कुदेर गुटुङ टुटुङ एकैचोटि आफ्नो घरमा होइन त्यो आधी घन्टा लाग्ने उकालो त 10 मिनटमा पुग्नुभएछ डरले। हस्याङ पस्याङ घरमा पुगेपछि दुईजना दाजुभाइ मजाले पेट मिची मिची हाँस्यौँ भनेर पनि उहाँले बताउनु भयो। जुन समयमा त त्यही ठाउँमा हुँदाखेरि निकै डरको आभास भएको थियो। त्यो आभास भइसकेपछि जब अब त्यो डरबाट अब आफ्नो घर पुगे, अब बचियो भन्ने भयो, तब भन्ने चाहिँ उहाँहरूलाई चाहिँ एकदम रिलिफ भएको जस्तो होइन, ओहो आज त ठुलै कालले बाँचेछ भन्ने जस्तो चाहिँ उहाँलाई लाग्यो भनेर उहाँले बताउनुहुन्छ। यस्तै उहाँको इन्द्रजित दाईको अर्को एकजना दाईसँग घटिएको घटना पनि उहाँले हामीलाई पठाउनु भएको थियो। र उहाँको अर्को दाईसँग चाहिँ के भएको रहेछ भन्दाखेरि एक दिन अब आफ्नो काम विशेष केहीले गर्दाखेरि उहाँहरू बागलुङ बजार जानुपर्ने भएको रहेछ र उहाँको गाउँदेखि अब बागलुङ बजारसम्म पुग्नको लागि त्यस्तै 1.5-2 घन्टाको पैदल यात्रा गरेर चाहिँ जानुपर्ने रहेछ र त्यसरी चाहिँ उहाँहरू हिँडेर जानुभएको रहेछ दिउँसोतिर। र कामसाम आफ्नो होइन त्यो सबै फत्ते पारेर घर फर्किँदा उहाँलाई निकै अबेला भइसकेको रहेछ, रात परेको रहेछ। रातको त्यसै 9 बजे जस्तोको समय थियो अरे। त्यतिखेर उहाँ आफ्नो घरतिर फर्किरहनु भयो। अब गाउँघरमा आफ्नो बाटो फर्किरहँदा अब सबै बाटो थाहा नै हुन्छ होइन, त्यसरी नै आफ्नो घर जाँदै हुनुहुन्थ्यो अरे। बाटोमा जाँदै गर्दा जाँदै गर्दा त्यहाँनिर एउटा जङ्गल चाहिँ आइपुग्थ्यो अरे। त्यो जङ्गलको माथि चाहिँ तपाईँको च्यान डाँडा चाहिँ हुने गर्थ्यो अरे। अब त्यो च्यान डाँडामा चाहिँ अब त्यहाँनिर लामाहरू अरू कुनै जातिहरूले चाहिँ त्यहाँनिर अब लासहरू गाड्ने होइन, यसो यसो गर्ने चाहिँ गर्दा रहेछन्। र त्यो ठाउँमा आएपछि त्यो दाइलाई पनि किन किन एकदम चिसो अनुभव भयो अरे क्या। कसरी हुन्छ त्यो ठाउँ चाहिँ चाँडो चाहिँ कट्न पाए हुन्थ्यो भन्ने चाहिँ उहाँलाई लागिरहेछ। तर उहाँ त्यसरी हिँड्दै गर्नुहुन्थ्यो अरे। हिँड्दै गर्दा हिँड्दै गर्दा अगाडिपट्टि एउटा बाँस झ्याङ चाहिँ थियो अरे। जुन बाँस झ्याङ चाहिँ एक्कासी त्यो बाँस झ्याङले त उहाँलाई त यस्तरी बाँस झरेर बाटै पो छेक्यो अरे। उहाँ त निकै आत्तिनु पुग्नु भएछ। अब एक्लै होइन, उहाँले त अब पहिला पनि अब गाउँघरमा यसरी यहाँ तर्साउँछ यस्तो यस्तो गर्छ भनेर त सुन्नु भएकै रहेछ। तर त्यो ठाउँमा आइसकेपछि त यत्तिकै पनि एउटा डरको आभास हुने, त्यही माथि अब हिँड्दै जाँदाखेरि एक्कासी त्यो बाँसहरूले बाटो छेकेपछि त उहाँलाई त निकै डर लागेछ। त्यो डर लागिसकेपछि उहाँ त अब के गरौँ कसो गरौँ होइन, उहाँले चाहिँ अब के बुझ्नु भएको रहेछ भन्दाखेरि अब त्यस्तो केही कसैले तर्सायो केही गर्यो भने चाहिँ आफ्नो पाइतालाको टिका लाएर हिँड्ने गर्नु भनेर उहाँले त हतनपत्ता आफ्नो खुट्टाको पाइतालाको टिका लाएर टक्क होइन उहाँ चाहिँ त्यहाँबाट चाहिँ जोडले त्यो बाँस साँसलाई छिचोलेर टाप कस्नुभएछ, अलिक अगाडि जानुभएछ। अब अगाडि जाँदै गर्दा जति जति उहाँले पाइला चाल्नुहुन्थ्यो उति उति नै पछाडिबाट कोही घिस्रिँदै घिस्रिँदै आइरहेको जस्तो पो उहाँले देख्नु के अरे उहाँले त्यो आवाज सुन्नुभएछ। यसरी फर्केर हेर्नुहुन्छ अरे, पछाडि त कोही पनि छैन, सुनसान चकमन्न छ, बाटोमा कोही पनि छैन, अगाडि पछि कोही छैन। फेरि हिँड्यो, फेरि त्यस्तै स्वराक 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 कोही हिँडे जस्तो आवाज सुन्नुहुन्छ। केही देखेको भन्ने छैन, कसैले पछ्याइरहेछ। उहाँलाई त अब निकै नै जोरदार लागेछ, पसिना पसिना हुनुभयो, डरले उहाँ अझ बेसमारी चुइ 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 कुद्नुहुन्थ्यो। उहाँ अगाडि कुद्दै हुन्थ्यो कुद्दै हुन्थ्यो, कुद्दै जाँदाखेरि होइन कुद्दै कुद्दै अगाडि जाँदाखेरि चाहिँ एक्कासी उहाँ एउटा केही डल्लो चिजमा गएर ड्याङ्ग ठोक्किनु भएछ। जब उहाँ त्यो डल्लो चिजमा ठोक्किनु भयो, त्यो डल्लो चिज एक्कासी यस्तरी सुर्र अगाडि कुदे जस्तो होइन चाहिँ गरेर क्या। अब त्यो अब के चिज थियो के चिज थियो त्यो, तर डल्लो थियो एकदम होइन, तर भुत्लै भुत्ला भएको डल्लो क्या त्यस्तो चिज। अब जनावर हो कि के हो त्यो होइन, त्यो त त्यो चिज त सुर्र अगाडि कुदेको देख्नुभयो। त्यो देखेपछि त झनै उहाँ त श्रिङ्ग भएर ओहो यो मैले के देखेँ रे, आज त निकै तर्साइरहेछ मलाई भन्ने चाहिँ उहाँलाई आभास भएछ। तर पनि उहाँ चाहिँ हतार हतार यसरी यसरी कुद्दै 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 अगाडि जानुहुन्थ्यो। अब भन्ने त्यो अगाडि सुर्र कुदेको चिज त्यसरी नै कुद्दै कुद्दै उहाँ भएतिर पो आउनु थाल्यो अरे। अब चाहिँ पऱ्यो उहाँलाई फसाद, पछाडि जाउँ कि अगाडि जाउँ कि के गरौँ के गरौँ, त्यो यसरी हुत्याएर आयो कि यसरी हुत्याएर आयो अरे। उहाँ त के गरौँ के गरौँ गरेर यसरी अब बाटोबाट यसरी छल्लिन खोज्नु भएको थियो। एक्कासी कुनै चिजले उहाँलाई स्वाट्ट यसरी धक्का दिएछ र उहाँ त बर्ल्याङ्ग माथिबाट अलिकति तल्लोपट्टि बड्याङ्ग खस्नु पुग्नुभएछ। त्यो त्यहाँ लडिसकेपछि भने अब त उहाँलाई झनै डर लागेर उहाँ त अब माथिको बाटो नभएर तलकै त्यो डिले डिल कुद्न थाल्नु भएछ। हस्याङ पस्याङ गर्दै कुद्दै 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 अगाडि जाँदाखेरि त्यो डल्लो चिज अब भने चाहिँ उहाँ भएको केही होइन अब त्यस्तै 3 मिटर जति अगाडिमा त्यसले त यता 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 गरेर पो त्यो त बाटो छेक्छ अरे। के चिज थियो के चिज थियो डल्लो डल्लो चिज। उहाँले चाहिँ अब पहिला पहिला पनि अब बाजेहरूले अरूहरूले भनेको त सुन्नुभएको थियो, गाउँघरमा भकुन्डे भूत भन्ने हुन्छन् जसले चाहिँ अब यस्तो यस्तो गर्छ तर्साउँछ, त्यसलाई छोयो भने त यस्तो यस्तो हुन्छ भन्ने। तर के गर्नु, उहाँ त ठोकिन पुग्नु भएको अझ। त्यस्तो भइसकेपछि उहाँले चाहिँ अब एक किसिमको अब आज चाहिँ मेरो ज्यान गयो, अब मर्ने भएँ म होइन, यो अरू होस् नहोस् यो भकुन्डे भूत नै होला सायद, यसले यसरी बाटो छेकेको छ, अब यसरी अब आज के गर्ने हो भने एक त डर पनि लाग्छ। तर एक्कासी उहाँलाई चाहिँ अब यसै मरिन्छ उसै मरिन्छ, अब भने यसरी यसले बाटो छेक्न आयो भने यसलाई म हुर्राइदिन्छु, अब यसलाई म लात सात हानेर ऊ गरिदिन्छु भनेर चाहिँ उहाँले लाग्नुभयो। त्यो डल्लो डल्लो चिज अगाडि अगाडि उहाँसँग यसरी यसरी बाटो छेक्दै छेक्दै जान्छ। उहाँ अब अलिकति एक किसिमको निडर भएर अब मरिन्छ जे हुन्छ हुन्छ भन्ने हिसाबले उहाँ अगाडि जानुभयो। त्यो चिज त्यसरी नै त्यो चिज फेरि हुत्याएर उहाँ भएतिर आएर उहाँले त त्यो चिजलाई एक लात यस्तो जोरले हान्नुभयो अरे। त्यो जोरले हानिसकेपछि त्यो डल्लो चिज यस्तरी हुत्याएर तलतिर भिरतिरबाट तलतिर खस्न पुग्यो अरे। त्यो भिरतिरबाट तलतिर खस्ने बित्तिकै उहाँ त त्यो ठाउँबाट यति जोडले कुद्नु भयो अरे, यति जोडले कुद्नु भयो, सिधै उहाँ अब कतै एक सासै नफेरिकन कुदेर हत्तन पत्त उहाँ आफ्नो घरमा जानुभएछ। घरमा पुगिसकेपछि उहाँले चाहिँ आफ्नो आमालाई चाहिँ भनिहाल्नुभएछ, मैले चाहिँ बाटोमा यस्तो यस्तो देखेँ, यसरी यसरी मलाई चाहिँ यस्तो भयो भन्नुभयो। अनि उहाँले चाहिँ मैले यसरी लात हानेँ र यस्तो भयो भन्नुभयो। र त्यो जुन खुट्टाले उहाँले लात हान्नुभएको थियो त्यो खुट्टा त उहाँको त निकै नै ठुलो सुन्निरहेको पो रहेछ। त्यति बुझिसकेपछि उहाँको मम्मीले होइन, ओहो यो त यस्तो हो, यसलाई त एकदम तर्साउनै लागेको रहेछ, अब यति राति बिच अब के गर्ने त अब होइन, भोलि बिहान चाहिँ अब यसो धामी कहाँ चाहिँ देखाउनु जा, आज चाहिँ यत्तिकै होस् भनेर उहाँले चाहिँ यसो धुप अक्षताले फुकफाक गरेर उहाँलाई चाहिँ ल है सुत भन्नुभयो। भोलिपल्ट बिहान उठ्नुभयो। भोलिपल्ट बिहान उठ्दा भने चाहिँ उहाँको खुट्टा निकै नै हिजोभन्दा नै अझ ठुलो सुन्निरहेको रहेछ, निकै नै ठुलो तरिकाले सुन्निरहेको होइन। उहाँलाई त अब त्यो खुट्टा त छुँदा पनि अनुभव नहुने खालको क्या त्यस्तो भइसकेको छ। उहाँ त निकै नै अचम्मित पऱ्यो, अब यो अब के अरे मरिन्छ कि के हुन्छ भन्ने चाहिँ भयो क्या। अब हिजो राति त अब त्यो चिजलाई हानेको, त्यो हान्दा त उहाँलाई त्यस्तो दुखेको पनि थिएन, केही पनि भएको थिएन, तर आज खुट्टा एक्कासी यत्रो सुन्निँदा त झनै उहाँ त चकित पर्नुभयो। बिहानै उहाँलाई घरमा अब उहाँको घरमा चाहिँ धामी बोलाउनु भयो, धामी बा आउनुभयो। धामी बाले यसो हेर्नुभयो, हेरिसकेपछि चाहिँ उहाँले चाहिँ यसरी अब उहाँले भनेको अनुसार धामी बाले यसरी उहाँलाई जाँच्दा ओर्दा के भन्नुभयो भने तँलाई चाहिँ तेरो ग्रह दशा चाहिँ एकदम राम्रो रहेछ, बलियो रहेछ केटा, त्यही भएर तँलाई चाहिँ केही नभएको, तैँले चाहिँ जे गरिस् ठिक गरिस्, त आत्तिकै भरमा भए पनि तैँले त्यसलाई लात हानिस्, यदि तैँले त्यसलाई लात हानेनस्, यदि त्यसले आएर तँलाई छेका छेकाइ गर्यो, तँलाई उ गर्यो भने तँलाई त लिएर जान्थ्यो, धन्न तँलाई चाहिँ एकदम ठुलो कालले बाँचिस् तँ भनेर चाहिँ धामी बाले बताउनु भयो। यो सुन्निएको केही हुँदैन, यसलाई अब यसरी पानी सानीले यस्तो तातो पानीले केहीले सेक्नु, नुन पानीले केहीले सेक्नु, त्यो सेकेपछि यो निको भइहाल्छ होइन, त्यो चिन्ता नगर, तैँले चाहिँ अब त्यसलाई जोरले हानेर तेरो ग्रह दशा पनि बलियो भएको भएर चाहिँ तँ चाहिँ एकदम बाँचिस् भनेर चाहिँ उहाँलाई धामी बाले बताउनु भयो भनेर चाहिँ हामीलाई चाहिँ त्यसरी पठाउनु भएको थियो इन्द्रजितजीले। त्यस्तै गरी उहाँले इन्द्रजितजीले अर्को घटनाको पनि हामीलाई कुराहरू गर्नुभएको थियो। त्यो चाहिँ के थियो भन्दाखेरि चाहिँ उहाँसँग चाहिँ अब उहाँले चाहिँ अब गाउँमा हुँदा होइन, अब त्यतिखेर चाहिँ बाइक किन्नुभएको थियो अरे भर्खर भर्खर होइन, अब यो पल्सर बाइक चाहिँ किन्नुभएको थियो अरे। त्यो बाइक किनिसकेपछि अब बाइक किनिसकेपछि चाहिँ अब एउटा रहर हुन्छ नि त, बाइक लिएर अनेक ठाउँमा जाने, घुम्ने ओर्ने। त्यसरी नै उहाँहरू घुम्नको लागि भनेर गाउँबाट नजिकै एउटा ठाउँमा चाहिँ जानुभएको थियो अरे होइन। त्यहाँ जानुभयो, अब बाइक ल्याएको खुसियालीमा नि गाउँकै एकजना सानो भाइलाई पनि लिएर जानुभएको थियो अरे होइन। अनि त्यो भाइलाई लिएर गएर त्यो ठाउँमा घुमघाम गरेर अब बाइक पाएको होइन, यताउता अब ढुट्टो हुने गरी नै घुम्नुभएछ उहाँ, मजाले घुमेर त्यो टाइममा चाहिँ उहाँहरूले अब फोटोहरू पनि खिच्नु भएको थियो अरे, फोटोसोटो टक्क खिच्नु भएको थियो अरे। अब फोटो खिच्दाखेरि चाहिँ त्यो फोटोमा एउटा अचम्मको दृश्य देखियो अरे क्या। जुन दृश्य उहाँले हामीलाई बताएअनुसार उहाँले त्यो फोटो चाहिँ त्यही गाउँको एकजना भाइ जसलाई लिएर जानुभएको थियो, उहाँले त्यो भाइलाई चाहिँ राखेर आफ्नो बाइक अगाडि राखेर फोटो खिचिदिनु भएको थियो अरे। त्यो फोटो पछि धुलाएर हेर्दाखेरि उहाँको त्यो के अरे बाइकको फोटो जहाँ बाइक थियो त्यो बाइकको टायरनेरि उहाँहरूले एउटा मानव आकृति देख्नु भएको थियो अरे क्या, जसको चाहिँ अनुहार, आँखा, नाक, मुख भए जस्तो, तर धमिलो धमिलो चिज क्या, त्यस्तो चिज चाहिँ त्यस्तो फोटो चाहिँ उहाँहरूले खिच्नु भएको थियो भनेर चाहिँ उहाँले हामीलाई बताउनुहुन्छ। अब यस्तो त्यो फोटोहरू चाहिँ उहाँले अब त्यो समयमा अन्य अरू साथीभाइहरूलाई पनि देखाउनु भएको थियो अरे। हिजो हामीले त्यो ठाउँमा त गएर फोटो खिच्दाखेरि त यस्तो यस्तो चिज देखियो, त्यो बेला त याद भएन, फोटो अब खिचेको, अब बाइक साइक भएको बेलामा फोटो खिचेको, यस्तो यस्तो देखियो भनेर त्यो फोटो अरू गाउँलेहरूदेखि लिएर अरू साथीभाइ सबलाई देखाउनु भयो अरे। त्यो फोटो अझ पनि उहाँसँग छ भनेर उहाँले हामीलाई बताउनुहुन्छ होइन। मैले अब यो कुराहरू उहाँले हामीलाई बताइसकेपछि मैले तपाईँले सक्नुहुन्छ भने हामीलाई त्यो फोटो पनि उपलब्ध गराइदिनु भनेर चाहिँ सोधेको थिएँ।
तर उहाँले के भन्नुभयो भन्दाखेरि अब धेरै पहिला खिचेको फोटो हो, छन् त छ, तर घरमा कतैतिर अब मिसम्याच भएर कतै बसेको छ। अब भेटेको समयमा, अब भेटेको बेलामा चाहिँ त्यो फोटो चाहिँ उहाँले हामीलाई उपलब्ध गराइदिन्छु भनेर पनि भन्नुभएको छ। यदि उहाँले हामीलाई त्यो फोटोहरू चाहिँ उपलब्ध गराइदिनु भयो भने हाम्रो कार्यक्रममा हामी तपाईँहरूमाझ पनि त्यो फोटो प्रस्तुत गर्नेछौँ होइन। र सँगसँगै उहाँले चाहिँ अर्को एउटा घटना पनि हामीलाई बताउनु भएको थियो। यो घटना चाहिँ उहाँको भाउजूसित घटिएको घटना भनेर पनि उहाँले हामीलाई बताउनुहुन्छ। त्यो समयमा के भएको रहेछ भन्दाखेरि उहाँको भाउजू भर्खर भर्खर बिहा गरेर उहाँको घरमा चाहिँ आउनुभएको रहेछ र उहाँको भाउजू चाहिँ अब निकै नै राम्रो होइन, अनि के अरे अब सबै कामहरू जानेको र गाउँलेहरू छर छिमेकहरूले चाहिँ हो एकदम लक्षणको बुहारी आएछ यस्तो उस्तो भनेर चाहिँ गाउँलेहरूले भन्ने रहेछन्। अनि उहाँहरूको अब एकजनासँग पहिलादेखि नै विवाद परिरहेको रहेछ क्या, अब घरायसी विवाद होइन, अब घर गाउँघरकै एकजना छिमेकीसँग चाहिँ त्यसरी विवाद परेको रहेछ। र त्यो परिसकेको भएको भएर चाहिँ अब त्यो मान्छेले चाहिँ जहिले पनि अब पँधेरोमा जाँदाखेरि उहाँको अब भाउजू होइन भर्खर अब बिहा गरेर आएको पँधेरोमा गएर पानी लिएर आउने क्रममा चाहिँ जहिले पनि त्यो अब उहाँहरूको चाहिँ टक्कर जोसँग चाहिँ अब टकराव भइरहेको छ हो त्यहाँको त्यो मान्छेलाई नै उहाँको भाउजूले चाहिँ भेट्ने गर्नुहुन्थ्यो अरे। तिमी त फलानाको बुहारी होइन भनेर उहाँले सोध्नुहुन्थ्यो अरे। हो भन्ने, कति राम्री कति गरेर त्यो मान्छेले चाहिँ उहाँलाई बेला बेला गाला सुमसुमाउने, कहिलेकाहीँ उहाँको कपाल चलाइदिने होइन, यस्तै यस्तै कुराहरू गर्थ्यो अरे। अनि उहाँले आएर चाहिँ आफ्नो घर परिवारलाई चाहिँ मैले चाहिँ पँधेरोमा जाँदाखेरि यस्तो यस्तो मान्छे भेट्छु, उसले चाहिँ मलाई निकै माया गरे जस्तो गर्छ, यस्तो यस्तो को हुन् उनी, के हो, मैले त विवाहमा पनि हाम्रो यहाँनिर आएको त देखेको छैन, हाम्रै गाउँको मान्छे रहेछ, को हो भनेर यसो बुझ्दाखेरि त उहाँको सासु आमाले त्यो त यस्तो यस्तो फलाना हो, त्योसँग कुरा नगर्नु, त्योसँग हाम्रो अलिकति राम्रो बोल्ती छैन, यस्तो अलिकति विवाद परेर हाम्रो चाहिँ यस्तो छ, त्यो चाहिँ अलिकति हो, त्योबाट चाहिँ अलिक टाढा बस्नु है भनेर चाहिँ उहाँको सासु आमाले चाहिँ भन्नुहुन्थ्यो। अब भर्खर भर्खर आएको त्यो गाउँमा होइन, बिहा गरेर आएको भर्खर भर्खर, अब उहाँको भाउजूले पनि अब सबै घर परिवारहरूले नराम्रो ऊ भयो भन्दैन, आफूले चाहिँ किन त्यस्तो गर्नु र भनेर उहाँ चाहिँ अब घरमा चाहिँ अब नभने पनि त्यो मान्छेसँग चाहिँ उहाँ चाहिँ मजाले घुलमिल हुनुभएछ। बोल्ने ओल्ने निकै समयसम्म अब त्यो पँधेरोमा जाँदा लुगा धुन जाँदा पानी लिन जाँदाखेरि प्रायः जसो त्यो मान्छे चाहिँ त्यहाँनिर भेटिरहने, गफ गरिरहने होइन, यस्तो यस्तो ए भन्ने गर्ने, त्यसरी नै जहिले पनि उहाँलाई अब माया देखाउने, गालासाला कति राम्रो गाला होइन छाला रहेछ यस्तो उस्तो भनेर यस्तो कपाल सपाल सुमसुमाउने अनेक गर्न थालेछ। त्यस्तो हुँदै गर्दा हुँदै गर्दा अब कहिले अब आउने जाने त्यसरी भेटघाट हुने भइरहेको रहेछ। र कता कता गाउँलेहरूले चाहिँ अब तिनीहरू दुईजना चाहिँ अब के अरे सासूहरू चाहिँ बोल्दैनन्, बुहारीहरू चाहिँ यस्तो रहेछ, बुहारीसँग त खुब मिल्दो रहेछ भनेर चाहिँ अरूहरूले पनि भनेर घरहरूमा कुरा पनि सुनाइदिँदो रहेछन्। र एक दिन त्यसरी नै घरमा आउँदाखेरि उहाँको अब सासूले चाहिँ तिमी चाहिँ यस्तो यस्तो गर्छौ अरे, त्यस्तो मैले भनेको होइन, त्यो चाहिँ अलिकति त्यसको चालामाला ठिक छैन है, त्यसोबाट बस्नु अलिकति भनेको तिमी भनेको। अनि उहाँले नै होइन राम्रै तरिकाले बोल्नुहुन्छ उहाँ, त्यस्तो छैन रहेछ भनेर उहाँले भन्नुभयो। होइन नि तिमीलाई थाहा नै छैन यस्तो यस्तो हो भनेर उहाँको सासु आमाले फेरि पनि सम्झाउनु भएछ। तर जे जस्तो हो समय यसरी नै बिति नै रहेको रहेछ। र त्यही समय बित्दै गर्दा एक दिन उहाँ त एकदम बिरामी हुनुभएछ। इन्द्रजितको चाहिँ भाउजू एकदम बिरामी पर्नुभएछ। उहाँ त अब हिँड्नै नसक्ने गरी फत्रक फत्रक पर्नुभएछ। त्यो भएपछि अब भाउजू बिरामी भएपछि चाहिँ अब उहाँको दाइले होइन अब जचाउन पनि लिएर जानुभएछ, हस्पिटलमा लिएर जानुभएछ। हस्पिटलमा लिएर जाँदा ओर्दा होइन अब त्यसरी फत्रक फत्रक हुने गरी बिरामी भएको मान्छेलाई लिएर जाँदाखेरि एक दुई दिन उहाँलाई हस्पिटलमा पनि भर्ना गरिएछ, राखिएछ, चेक जाँच गरिएछ, सबै चिज गर्दा ओर्दा होइन अब त्यस्तो चाहिँ केही भएको जस्तो चाहिँ देखिएन छ क्या उहाँलाई चाहिँ। अब बस अब केही कमजोरीको कारणले गर्दा यस्तो भएको भनेर चाहिँ उहाँ अब डक्टरहरूले भन्नुभयो। त्यसपछि उहाँ चाहिँ घर आउनुभयो। घर आउँदै आइसकेपछि पनि भने उहाँ चाहिँ त्यसरी नै बिरामी चाहिँ पर्न थालिरहनु भएको थियो। उहाँ त अब थलै पर्ने, हिँड्नै नसक्ने होइन, अब एकदम के भइरहेछ नै थाहा भएन। अब हस्पिटल लग्यो, सबै चिज ठिकै छ भनेर बनाए होइन, एक दुई दिन राखेर हेर्दा पनि त्यस्तो केही पनि पत्ता लागेन।
अब के गर्ने होला, काठमाडौँ नै लगेर पो चेक जाँच गर्नुपर्छ कि भनेर उहाँहरू चाहिँ अब काठमाडौँ लगेर चाहिँ अब जचाउने प्रबन्ध मिलाउनु पर्यो भनेर चाहिँ आफ्नो घरतिर चाहिँ अब सरसल्लाह अब काठमाडौँसम्म आएर उपचार गर्नलाई चाहिँ अलिक धेरै पैसा लाग्ने पनि हुनसक्छ, उहाँहरू पैसा जुटाउनुतिर लाग्नुभएछ। र त्यतिखेर उहाँको ससुराबाले चाहिँ होइन अब यसो यसो फुकफाक पो गर्ने कि केही गर्ने कि त्यस्तो भनेर पनि उहाँले चाहिँ सोच्नुभएछ होइन। किनकि अब गाउँमा हुन त अब यो मान्छेहरू धेरै जसो मान्छेहरूले त्यो चाहिँ मान्न छाडिसकेको थिए, यस्तो फुक्न ओर्न यसबाट चाहिँ हुँदैन, यो अब अन्धविश्वास हो, यस्तो यस्तो भन्ने कुराहरू चाहिँ गर्थे र उहाँहरूलाई पनि लाग्थ्यो। तर एकचोटि गरी हेरौँ न त भनेर चाहिँ उहाँहरूले फुक्ने मान्छेलाई पनि बोलाउनु भएछ घरमा। र घरमा फुक्न बोलाइसकेपछि फुक्ने मान्छेले उहाँको भाउजूलाई हेरेछ र हेरेर फुक्न थालिसकेपछि उहाँले त के भन्नुभएछ भने लो यो नानीलाई त अरू केही होइन, यो नानीलाई चाहिँ अब प्रेत लगाइदिएको रहेछ, यो नानीमाथि काला जादु गरिरहेछ कसैले भन्ने कुरो पो थाहा पाइयो। अब कसले काला जादु गर्ने होइन, उहाँहरूले निकै यताउता सोच्नुभयो, यो काला जादु चाहिँ निकै अब खतरनाक छ होइन, यो नानीलाई चाहिँ यसरी गराएर चाहिँ अब यो चाहिँ पत्ता लगाउनुपर्छ कसले गरेको हो भनेर चाहिँ भन्नुभयो। र त्यस दिन चाहिँ उहाँलाई चाहिँ अब यो चाहिँ अब एउटा विधि गर्नुपर्छ भनेर चाहिँ भन्नुभयो। र त्यस दिन चाहिँ राति अब झाँक्री लगाउनुपर्छ आज भनेर चाहिँ भन्नुभयो। र त्यस दिन चाहिँ अब झाँक्री लाउनलाई बसियो, कालो कुखुराहरूदेखि लिएर होइन कालो पोथी होइन यताउता ल्याएर त्यहाँनिर झाँक्री बस्न थाल्यो। झाँक्री बसिसके बस्दा उहाँको भाउजूलाई अगाडि आसनमा अगाडि राखियो, ढ्याङ्ग्रोहरू ठटाउन सुरु भयो। त्यसपछि त्यहाँनिर विभिन्न विधिहरू होइन ध्वनिहरू बाल्ने, झाँक्री उफ्रिने, काप्ने दुनियाँ भयो। त्यति गरिसकेपछि त एकछिनमा त उहाँको भाउजू पनि यसो कपाल छोडेर टाउको हल्लाउँदै यसरी पुरै काप्नु पो सुरु गर्न थाल्यो। त्यसरी काप्दै गर्दा काप्दै गर्दाखेरि उहाँको जिउमा चाहिँ अब जसले उहाँलाई जुन त्यो प्रेत लगाइदिइरहेको छ त्यो प्रेत चाहिँ अब बल्ल उहाँको जिउमा चढ्न थाल्यो। चढ्दै जाँदा उहाँले के बुझ्नुभयो, अब धामी बाले के भन्नुभयो भन्दा ल भन किन यसलाई यो नानीलाई दुःख दियो, के गरेको यस्तो भनेर सोद्धा त त्यो दुःख चाहिँ किन दिएको रहेछ भन्दाखेरि यिनीहरूको सन्तानले हामीलाई यस्तो गरे उस्तो गरे, अब म छोड्छु होला त, अब म यसलाई लिएर जान्छु, अब हेर्दै मात्र जान तिमीहरू के के हुन्छ भनेर उहाँले भन्नुभयो। त्यहाँ त्यति भइसकेपछि अब धामी बाले चाहिँ होइन तैँले यसलाई छोड्छस् कि छोड्दैनस्, तैँले छोड्नुहोस् भने तैँले चाहिँ ठुलो कुरा तैँले चाहिँ आफ्नो चाहिँ एकदम ऊ हुनेवाला छ, तँलाई एकदम बिगार हुनेवाला छ, तँलाई यो चाहिँ अब तँलाई नै उतारिदिने उल्टाइदिनेछु, त मान्छे चाहिँ मान्दैन, अह म यिनीहरूको सन्तानलाई चाहिँ खाएरै छोड्छु, म यिनीहरूको सन्तानलाई चाहिँ अब छोड्दिनँ, यिनीहरूको सन्तानले हामीलाई यति दुःख दिने, यस्तो गर्ने भनेर त पुरा त्यस्तो भन्नु थाल्यो। त्यो भनिसकेपछि धामी बाले एउटा त्यहाँनिर होइन के अरे अब पन्यु भनौँ न होइन, त्यो पन्यु पुरा आगोमा झोसेर रातो हुने गरी मजाले पोल्नु भएछ। र त्यो रातो हुने गरी पोलिसकेपछि त्यो जुन पन्यु छ त्यो पन्यु सिधै गएर उहाँहरूले त उहाँको भाउजूको गालामा पो ड्याममा दामिदिनु भएछ। त्यसरी ड्याममा गालामा दामेपछि उहाँको भाउजू त एकदम ठुलो स्वरले चाहिँ चिच्याउन पुग्नु भएछ होइन, कराउनु भएछ। कराइसकेपछि भने उहाँ त ढल्न पुग्नुभयो। त्यो ढलिसकेपछि उहाँको गालामा धामी बाले एउटा पात टक्क लाएर पातमा केही मन्त्रसन्त्र पुगेर यसरी पात चाहिँ तालिदिनु भयो क्या। त्यो पात तालिसकेपछि अब भने चाहिँ अब यसले चाहिँ आफ्नो सबक सिकिसक्यो, जसले यसलाई चाहिँ यस्तो गरेको छ अब त्यसले चाहिँ पाठ सिकिसक्यो, अब तपाईँहरू चिन्ता नगर्नु होला, मैले यो मन्त्रले त्यसलाई उल्टाइदिएको छु र त्यसलाई एउटा दण्ड पनि दिएको छु, तपाईँहरू यो कुरा कसले गरिरहेको छ भन्ने चाल पाउनुहुन्छ भने चाहिँ भोलि बिहान यो नानीलाई चाहिँ अब बिहान स्नान गर्न लाउनुहोस्। स्नान गरिसकेपछि यो गालामा रहेको जुन यो पात आज ननिकाल्नुहोस्, यो यथावश यसरी नै टालिरहनुहोस् र यो भोलि मात्र उकाएर हेर्नु होला भन्नुभयो। र भोलिपल्ट बिहान त्यसरी नै धामी बाले भने जस्तो बिहान चाहिँ उहाँले चाहिँ अब स्नान गर्नुभयो होइन, चोखो नितो गर्नुभयो र आफ्नो गालामा रहेको त्यो पातलाई चाहिँ यसरी झिकेपछि हेर्दा भने त्यहाँ हिजो त्यत्रो रातो हुने गरी पन्युले दामेको दाग भने अहिले उहाँको गालामा थिएन। त्यो कुरा देखेर उहाँ त निकै अचम्मित पनि पर्नुभएछ। र उहाँहरूले चाहिँ अर्को एउटा कुरा के ख्याल गर्नुभएछ भन्दाखेरि जोसँग उहाँहरूको जुन चाहिँ अलिकति अब मिल्ती थिएन हैन, जोसँग चाहिँ उहाँहरूको झगडा परिरहेको थियो, जोसँग चाहिँ उहाँहरूको एकदम उ भएको थियो, त्यो मान्छेको गालामा भने त्यो कालो दाग चाहिँ त्यो मान्छेको गालामा चाहिँ देखिन्थ्यो अरे। त्यो मान्छे कति दिन त घरबाट पनि निक्लेन। अनि गाउँका अरू अरू मान्छेहरूले पनि के बुझेछन् भन्दाखेरि त्यो जो मान्छे थियो जोसँग चाहिँ उहाँहरूको झगडा परेको थियो हैन, भनाभन भएको थियो, त्यो मान्छे चाहिँ तन्त्र मन्त्र खेलाउने, यस्तो जादु सादु गर्ने हैन, काला जादुहरू खेलाउन सक्ने खालको मान्छे रहेछ भनेर चाहिँ उहाँहरूले चाहिँ थाहा पाउनु भयो। र त्यो मान्छे त्यस दिनदेखि चाहिँ उहाँहरूको परिवारलाई त्यसरी सिधा आँखाले पनि हेर्नु हुँदैन रे भनेर चाहिँ उहाँले हामीलाई बताउनुहुन्छ। साथीहरू, तपाईहरूलाई आजको घटना कस्तो लाग्यो? पक्कै पनि राम्रो लाग्यो होला भन्ने आशा लिएको छु। यदि हाम्रो घटना राम्रो लाग्यो अथवा राम्रो लागेन भने सुझाव सल्लाह दिनुहुन्छ भन्ने पनि आशा लिएको छु र हाम्रो कमेन्टमा गएर सुझाव सल्लाहहरू पनि दिनुहुन्छ भन्ने आशा गरेको छु। यस्तो घटनाहरू हामी फेरि फेरि पनि तपाईँहरूमाझ लिएर आउनेछौँ। यदि तपाईँहरूसँग पनि यस्तो घटनाहरू घटेका छन् अथवा तपाईँको छर छिमेक साथीभाइहरूसँग घटेका छन् भने ती घटनाहरूलाई पनि हामीलाई उपलब्ध गराइदिनुहुन्छ भन्ने मैले आशा लिएको छु। आजको घटना यति नै। फेरि पनि यस्ता घटनाहरू हामी लिएर आउने नै छौँ। तबसम्मको लागि म तथा मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते, गुड नाइट।